खलासी पनि आएको छ को खलासी? फेरि खलासी भन्दा हाँस्ने को? याद गर भाइ बहिनीहरू, खलासी भन्दा नहाँस, किनभने सबभन्दा सजिलो राम्रो इजी पेसा भनेकै खलासी हो। खलासी भने थाहा छ नि, ख भनेको खायो, ल भनेको लायो, सी भनेको सिद्ध्यायो। यहाँ करियरको बारेमा बताइदिनुहोस् है मनोजजी भन्नुभयो सरले। मैले भने सर म कमेडियन हुनुभन्दा पहिला खलासी थिएँ। भाइ बहिनीले हाँसे, अङ्कल त खलासी रहेछ भन्छन्। याद गर, हिलो भनेर हिलो नसम्झ, त्यहाँ कमल पनि फुल्न सक्छ। खलासी भनेर खलासी नसम्झ, एक दिन ड्राइभर पनि बन्न सक्छ। मेरो गाडी कुद्थ्यो काठमाडौँमा, चाबेलदेखि कलङ्की, कलङ्कीदेखि चाबेल, प्रत्येक चोकमा मैले सही सही ढ्याक ढ्याक गर्नुपर्थ्यो। एक दिनको घटना, मेरो गाडीमा जम्मा 5जना प्यासेन्जर चढे, एकजना पन्जाबी, 4जना नेपाली। गाडी अगाडि बढ्यो, मैले त प्रत्येक चोकमा भन्नु पर्यो नि त ठाउँको नाम, ए बानेश्वर छ भनेर कराएँ। त्यहाँ उत्रिने एकजना मान्छे रहेछन्, उनको अनुहार पनि ठ्याक्कै त्यो बानरकै ईश्वर जस्तो। अनि पन्जाबीलाई अचम्म लागेछ, ओहो यो मान्छेको नाम थाहा रहेछ यसलाई भन्ने लागेछ। गाडी अगाडि बढ्यो, मैले भने मैती देवी छ, त्यहाँ पनि मोटी मैती जस्तै देवी ट्याक्क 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 उत्रिन्। पन्जाबीलाई के लागेछ, यो काठमाडौँको भयङ्कर ट्यालेन्ट खलासी रहेछ, हरेक प्यासेन्जरको नाम कण्ठ रहेछ भन्ने लागेछ। फेरि अगाडि गाडी पुग्यो पुतली सडक, मैले पनि भने ए पुतली सडक छ, त्यहाँ पनि राम्ररी पुतली जस्तै नानी ट्याक्क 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 उत्रिन्। पन्जाबीलाई अचम्म लागेछ, मलाई सोध्यो पन्जाबीमा, अरे मुन्डे तुम तो हरेक पैसेंजर का नाम भी जानते हो भाइ। मैले भने हाँ जी जानता हूँ जानता हूँ। गाडी अगाडि बढ्यो, पुग्यो सिंहदरबार। मैले त्यहाँ पनि कराएँ, ए सिंहदरबार छ भनेको। पन्जाबीले यस्तो गाली गर्यो मलाई, ओए मुन्डे मेरा नाम तो सुल्टा बोला कर ओए, मेरा नाम सिंहदरबार नहीं दरबार सिंह हो। मैले भने पाजी ये सिंहदरबार मान्छे का नाम नहीं है, ये दरबार का नाम है। यहाँ हमारा नेता बैठता है, मंत्री बैठता है, सांसद बैठता है, जनतालाई आश्वासन का पोका बाँट्ता है, काम चाहिँ लछारपाटो नहीं लाउँता है भनेको। पन्जाबीले यस्तो प्रश्न सोध्यो मलाई, अहिलेसम्म त्यसको उत्तर दिन सकेको छैन सर। प्रश्न सुनाउँछु, यहाँहरूलाई मन पर्यो भने ताली बजाइदिनु होला। प्रश्न के थियो? मनोज एक बात बताओ कि जुन हतियार एकदमै लाग्ने हुन्छ त्यसलाई तरबार भन्छन्, जुन परिवार मिलेर बस्छ त्यसलाई घरबार भन्छन्, जहाँ पस्न साथ नेता कुकुर र बिरालो जस्तो गर्छन् त्यसलाई किन सिंहदरबार भन्छन्? सर म कलाकार हुनुभन्दा पहिला धेरै काम गरेको छु। मेरो करियर मैले भाइ बहिनीहरूलाई भन्नुपर्छ, म त सरकारी स्कुल पढेको, तपाईँहरू सबै अङ्ग्रेजी मिडियम हो? अङ्ग्रेजी हो? अङ्ग्रेजी मिडियम र सरकारी मिडियम ठ्याक्कै चिनिन्छ सर। जस्तो अङ्ग्रेजी पढेको टाई लाउनै पर्दैन, बोलीबाट ठ्याक्कै चिनिन्छ। जस्तो हामी नेपालीको अङ्ग्रेजीको चाहिँ के हुन्छ, 9 10 11 12 13, हाम्रो हुँदैन 11 12 13 ठ्याक्कै चिनिन्छ। म चाहिँ सरकारी स्कुल पढेको, म नेपालमा सबभन्दा बढी स्कुल पढ्ने कलाकार हुँ, 13वटा स्कुल पढेको छु एसएलसी दिउन्जेलसम्ममा। तर रेस्टिकेट भएको चाहिँ होइन है। हो तपाईँहरू 11 कक्षा पास, एसई पास गरेर हातमा सर्टिफिकेट लिएर आउनुभएको छ। तर याद गर्नुहोस्, सर्टिफिकेट मात्रै ठुलो कुरो होइन। यदि आगो निभाउँदैन भोको पेटको, आगो निभाउँदैन भोको पेटको, ताला तोड्दैन दुई नम्बरी गेटको, साङ्लो चुडाउँदैन तस्कर र नेताका भेटको, भने के काम त्यो सर्टिफिकेटको?
मलाई जहाँ जाँदा पनि प्रश्न सोध्नुहुन्छ सर, दुई तिनवटा प्रश्न। एउटा त सरले सोधिहाल्नुभयो, मनोजजी जोसँग अनुहार मिल्छ के हो भनेर सोध्नुभयो। अर्को प्रश्न हुन्छ, तपाईँ कमेडी च्याम्पियनको जज हुनुहुन्छ, जज भनेको न्यायाधीश, अदालतमा पनि जज छन्, यो कमेडीको जज र अदालतको जजमा के फरक रहेछ? म यसको जवाफमा भन्ने गर्छु कि कमेडीको जजले आफ्नो फैसला 10 मिनटमै दिन्छ, प्रस्तुति आयो जवाफ दिइहाल्यो। कमेडीको जजले आफ्नो फैसला 10 मिनटमै दिन्छ, तर अदालतको जजले केस र मान्छेको फेस हेरेर 10 वर्ष लन्ठ्याइदिन सक्छ। करोड कसले भने? करोड होइन भाइ, अरब पुगिसक्यो। किनभने करोडका कुरा गर्नेहरू रोडमा पुगिसके, करोडका कुरा गर्ने रोडमा पुगिसके, कहिल्यै नफर्किने मोडमा पुगिसके। त्यसैले करोडका होइन अर्बका कुरा गर्नुपर्छ, टेन्सनका होइन, अब खुसी र गर्वका कुरा गर्नुपर्छ।
गर्ने त।
यो पसिना होइन, पारिश्रमिक हो।
अँ, ठिक हो, ठिक हो।
खास अघि मेरो फोटोमा आइरहेको थियो, भिडियोमा आइरहेको थियो नि, राजनीति गर्नुहुन्थ्यो भनेर। पहिला नेता थिएँ म, अहिले मान्छे भइसकेको छु। तर यो पसिना बगाउनु पर्छ यो, किनभने सिद्धान्तको सवाल छ। पछाडि सुने पनि नसुने पनि यो प्लेनको एयरहोस्टेज, अफिसको रिसेप्सनिस्ट र माइक नपुग्ने ठाउँको कमेडियन उस्तै हो। सुने पनि नसुने पनि बोलिदिनै पर्छ, ताली आए पनि नभए पनि बोलिदिनै पर्छ, किनभने सिद्धान्तको सवाल छ। मलाई सोध्ने अर्को प्रश्न हो, सिस्नुपानी कार्यक्रममा हाम्रा धेरै नेता हुन्छन्, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, त्यहाँ हामी ड्याङ ड्याङ व्यङ्ग्य गर्छौँ। अनि हामीलाई सोध्छन्, मनोज दाई अगाडि त्यत्रो नेता देख्दा तपाईँलाई डर लाग्दैन? म भन्छु मनोज गजुरेल त्यस्तो कलाकार हो जसको शब्दकोशमा डर भन्ने शब्दावली नै छैन। यहाँ पनि कसैले मलाई बन्दुकै सोधिआयो भने म नडराइकन भाग्न सक्छु। त्यस्तो क्षमता हरेक विद्यार्थीमा हुनुपर्छ। म भाइ बहिनीहरूलाई धेरै यातना दिन चाहन्न। हे भगवान, घरको एसी छोडेर यस्तो बुद्ध तीर्थस्थलमा पसिना पसिना किन आए भन्दै होलान् मनमा नै। म क्षमा माग्दै म यही भन्न चाहन्छु कि यी भाइ बहिनीहरू भोलि यो अक्सफोर्ड माध्यमिक विद्यालयमा पढेर, म त्यति धेरै राष्ट्रवादी होइन कि यही देशमा बस्छ यही पसिना चुहाउ म भन्दैन, किनभने संसार अब सानो भइसक्यो। संसारका जुनसुकै कुनामा जाऊ, तर त्यहाँ जहाँ जहाँ गए पनि तिनवटा कुरा नबिर्स प्लिज। पहिलो मातृत्व, मातृभूमि र मातृभाषा। मातृत्व, मातृभूमि र मातृभाषा जब बिर्सन्छन् हाम्रा नानी, सम्झौँ सर हाम्रो सारा लगानी हुनेछ बालुवामा पानी। किनभने म भर्खर क्यानाडाबाट आउँदैछु, त्यहाँ थुप्रै नेपाली छन् र तपाईँकै जस्ता थुप्रै बच्चाहरू छन्। त्यहाँका बच्चालाई भने गएर बाउहरू बाबुआमाहरू अङ्ग्रेजी नजान्ने, अनि बच्चाले नेपाली बोलेन भने बाबुआमा दङ्ग पर्ने के, अह मेरो छोरा त इङ्ग्लिस मात्रै बोल्छ नि। तर मार कतिखेर खान्छ ध्यान दिनु होला भाइ बहिनी र बाबाआमाहरू। त्यहाँको नेपालीको बच्चाले मेरो नाम भन्न जाने, भाइ बहिनी मेरो नाम याद भयो भने त मनोज। तर मलाई क्यानाडामा नेपालीको बच्चाले मनोज भनेन। बेटा मलाई सोध्छ, uncle what is your name? मैले भने बेटा my name is Manoj. त्यो जिब्रो बटार्दा बटार्दै मनोज भन्न नजाने ट्राई गर्छ, let me try uncle, अम्मा मा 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 म्या कि म्या गर्छ, नोज निस्किँदैन। 5 मिनट सिकेँ बाबु मनोज भन्न त सेता अङ्ग्रेजी पनि मेरो कहाँ राम्रो छ, जम्मा मैले जानेको 5वटा शब्द अङ्ग्रेजी, त्यो पनि टिभी हेरेर, त्यो पनि सिनेमाका हिरो हेरेर बोलेको सुनेर। 5वटा वर्ड, एउटा ओ नो, अर्को आउच, I mean well, यति मात्रै सिक्यो। मैले भने बेटा मनोज भन त भनेको म्याकी म्या गर्छ, नोज निस्किँदैन, लाग्छ यो मान्छेको होइन बाख्राको बच्चा हो।
5 मिनट मनोज गजुरेल भन न भनेको बल्ल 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 भन्न त भन्यो। के भन्यो? ओ हेलो my nose गरुन्जेल, my nose गरुन्जेल। यसलाई भएन, अलिअलि नेपाली सिकाउनु पर्यो भनेर मैले अलिअलि नेपाली सिकाउनु खोजेँ। बेटा तिमीले नेपाली मुभी हेरेका छौ भनेको, औ अङ्कल मैले एउटा नेपाली मुभी वाच गरेको छु। हेर्दैन, वाच गर्छ। कुन बेटा भनेको, अङ्कल मैले हेरेको नेपाली मुभीको नेम वाज लेम्यान। कुन फिल्म हेर्छ लेम्यान भन्ने, नेपाली त होइन यो त। बाबु स्टोरी भन त त्यसको, अनि थाहा हुन्छ मलाई भनेको। अङ्कल त्यो लेम्यान भन्ने मुभीमा हिरो वाज ऱ्याम। Rajesh Hamal? No uncle, Ram. Uncle heroine was sweetheart. Oh you mean Priyanka? No uncle, sweetheart. Comedian was Laxman. कुनै कलाकार चिन्दिनँ। अनि बेटा भन त स्टोरी सुनाउ त त्यसको मलाई भनेर स्टोरी सुनाइ मागे। अनि उसले लेम्यान भन्ने सिनेमाको स्टोरी सुनाउँछ। अङ्कल त्यो लेम्यान भन्ने मुभीमा हिरो ऱ्याम र ल्याक्सम्यान हर्सले टान्ने ट्रकमा चढेर जङ्गलमा फायर क्याम्प गर्न गइसिन्छ। बल्ल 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 थाहा पाएँ, मोराले लेम्यान होइन रामायण हेरेर छ। अङ्ग्रेजी बोल्दा बोल्दै रामलाई ऱ्याम बनाइदिएछ, सीतालाई स्विट हार्ट बनाइदिएछ, हिमेन लेमेन र सुपरम्यान हेर्दा हेर्दा लक्ष्मण ल्याक्सम्यान बनाइदिएछ। राम लक्ष्मण रथमा चढेर वनवास गएकोलाई हर्सले तान्ने ट्र्याक्टर बनाइदिएछ, अनि वनवास गएकोलाई जङ्गलमा फायर क्याम्प गर्न गएको बनाइदिएछ। त्यसैले म भाइ बहिनीलाई यही भन्छु, संसारको जुनसुकै कुनामा गए पनि एउटा मन्त्र कहिल्यै पनि नबिर्स प्लिज। भाषा, भाषा बाँचे देश बाँच्छ, देश बाँचे जाति, भाषा बाँचे देश बाँच्छ, देश बाँचे जाति, जाति बाँचे हामी बाँच्छौँ, बाँच्छन् छोरा नाति।
बजाउनु बजाउनु।
सिद्धान्तको सवाल छ।
बजेन भनेर हो।
पसिना आयो क्या, पसिना आयो।
भाइ बहिनीहरूलाई र दर्शकलाई from the different country E E E on behalf of Nepal government and Nepal Communist Party E E E. Now I would like to request West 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 have a chair. सभापतिको आसन है, मैले सभापतिको आसनको लागि ई ई म हाम्रो मित्र राष्ट्र भारतका प्रधानमन्त्री मोदीजीलाई बोलाउँदैछु भन्नुभयो, जानुभयो। अब मोदी आए, उनी आउँदा पनि माइक त्यही हो। मेरे लुम्बिनी का प्यारे भाई बहनों, मैं एक पत्नी का पति तो नहीं हो सका, इतना बड़ा सभा का पति नहीं हो सकता हूँ, इसलिए आज के बैठक का सभापति तो मैं नहीं करूंगा। आज के बैठक का सभापति तो हमारे अमेरिका के राष्ट्रपति मिस्टर are Donald Trump करेंगे। गे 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 गे। डोनाल्ड ट्रम्प रिसाउँदै आउँछन्, Mister Modi, I am not a gay, A A A A. I am not a gay, you gay, A A A. You gay, you lesbian, you homo, oh, oh. You all are bloody fool. साइडमा बसेका छन् प्रधानमन्त्री केपी ओली, अगाडिको केही बुझेन, त्यही लास्टको फुल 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 मात्रै सम्झे। अब ओली आउँछन् त्यो फुलको जवाफ दिन त आ आ आ हामी सबैलाई फुल भनेर जानुभयो। ओ ओ ओ होला नि त, आ आ म चाहिँ गुलाबको फुल होला, ला ला ला। प्रचण्डजी चाहिँ कमलको फुल होला, ला ला। देउबाजी चाहिँ कुखुराको फुल होला, ला ला। अब पालो आउँछ, बङ्गलादेशबाट भर्खर भएको कि शेख हसिना वाजेद टक्क आइन्। उनी बोल्छिन् बङ्गालीमा यसो घुम्टो ओढेर, उडी बाबा उडी बाबा केमन আছে, ভালো, বাড়ি কোথায়, ঢাকা। উড়ি বাবা পাহাড়ে কে টাকে টাকে শিকার করতে যাইব, কালু এটে বাঘ আমারে 1000 টাকা পাইব। উড়ি বাবা আ আ আ আমি बांग्लादेश की जनता के तरफ होके नेपाल को 40 करोड़ टाका अनुदान देब, धरो धर्म देव, मा कसम देव, हम आफ्नो जीवन शेरबहादुर दादाको देव। बङ्गाली भाषामा जुबन भनेको वचन, म मेरो वचन शेरबहादुर देउवालाई दिन्छु भनिन्। देउवाले यो जुबन होइन यो जुबन बुझ्छ।
यो भातेको बुढी के आर्मीले वाक्क लाग्छ भनेदेखिलाई त्यो जोबन चाहियो।
एक लात हानिदिन्छन् कुर्सीमा, कुर्सी फिनी घुम्दै गएर पर कुनामा बसेका बेलायती प्रधानमन्त्रीको घुँडामा ड्याङ्गै लाग्छ। यता बसेका छन् चीनका राष्ट्रपति सी जिनपिङ। चीनले सोध्छ, सीले सोध्छन् चाइनिजमा अङ्ग्रेजलाई, हामी छिमेकमा बुझ्दैनौँ, अब त अङ्ग्रेजले के बुझ्नु? सीले सोध्छन् चिङाता बो निन्थाङ हो सिस्यो नि हाउ। अब बेलायतीलाई टेन्सन, what नि हाउ। बेलायतीले यसो यसले नि हाउ भनो, आफ्नै पाराले ट्रान्सलेट गर्छ। ओ नि हाउ, नि माने घुँडो, हाउ माने कस्तो छ। ओ you mean मेरो घुँडो कस्तो छ, no problem, it's all right, all right, सब ठिक छ भनिदिन्छ। कमल थापा बसेका हुन्छन् राप्रपाका, उनले त्यही अल राइट मात्रै सम्झिन्छन् र त्यसलाई पोलिटिकल्ली लान्छन्। राइट भनेको दक्षिणपन्थी, लेफ्ट भनेको वामपन्थी, यसले त अल राइट भन्यो। Excuse me president, we are not right, we are not left, we are monarchy, E E E E भन्छ जान्छ। एवं रीतिले संसारभरिका 36-40 देशका नेताले बोल्छन् नेपाललाई सहयोग गर्न आएका, तर नेपालको सहयोगको जुन खाता छ त्यसमा हुन्छ जम्मा डलर रु 0 0 0 0। किनभने यसको अर्थ हो दाता हुन् या विधाता, हरेकको आफ्नो आफ्नो स्वार्थ हुने गर्छ। दाता हुन् या विधाता, हरेकको आफ्नो आफ्नो स्वार्थ हुने गर्छ। निस्वार्थी त बाबु पनि हुँदैनन्, त्यसैले आफ्नो काम आफै गर्नुपर्छ।